एकछिन है, यहाँ मान्छे छैन के हौ, मान्छे छैन के हौ। आज देबेन्द्र लिम्बूले रेड ब्ल्याक, ओ रेड ब्ल्याकको ब्ल्याक रहेछ, कति पर्छ त महँगो होला रक्सी। आज मान्छे नभएको मौकामा गोजीमा लाएर राख्नुपर्छ होला। होइन बहिनी, यहाँ खाना भोक लाग्यो, कहाँ खाने होला?
ए नमस्ते दादा, हजुरलाई चिने जस्तै लाग्यो।
ए नमस्ते नमस्ते।
हजुर यहीँ नजिकै छ त दादा, हिँड्नुहोस् न खाना खान पुऱ्याइदिन्छु।
ए चिन्नुभएको मलाई?
हजुर कहाँदेखि जस्तै लागिरहेको छ क्या मलाई हजुरलाई।
ए होइन, यहाँ भोक लाग्यो कि यहाँ के यो कुन ठाउँ हो?
हजुर हजुर, त्यो हाम्रो उर्लाबारी, उर्लाबारी बजार हो।
ए मोरङको उर्लाबारी चोकै हो यो?
हजुर, मोरङ उर्लाबारी हो, चोकमै हो। हाम्रो यहाँनिर अलिकति अगाडि जानुभयो भने खानाहरू तपाईँले जसोसुकै खानुहुन्छ होइन, सबै थोक आइटमहरू पाउनुहुन्छ। हजुरहरू गएर खाना खान सक्नुहुन्छ है, नजिकै छ, हिँड्नुहोस् न है।
ए होइन, म चाहिँ यहाँ आएको कि अब भोक लाग्यो, यहाँ म इलाम जाने थिएँ रिपोर्टिङ क्रममा, अनि यहाँ खाना अब होइन नरिसाउनु है।
हजुर हजुर, रिसाउँदिनँ।
अब यतिखेरको जमानामा सोध्दै त नहिँड्नु पर्ने रहे पनि अब अलिकति मिठो कहाँ पाइन्छ, अर्ग्यानिक अथवा ताजा कहाँ पाइन्छ भन्ने मात्रै कुरा हो।
हजुर, हाम्रो यहीँनिर नजिकै डाइनेस्टी क्याफे एन्ड बार छ है, यहाँनिर एकदम स्पेसल अर्ग्यानिक खानाहरू पाउन सक्नुहुन्छ।
ए ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो भन्ने रहेछ।
जस एकचोटि आउनुहोस् न है।
ल जाउँ न त ल।
हस् हुन्छ,
नमस्ते सेवारो, नमस्कार।
सेवारो देबेन्द्र भाइ,
ए हजुरको नाम?
मेरो चाहिँ लक्ष्मीप्रसाद खापुङ हो।
ए बहिनीले यहाँ क्याफे छ भनेर भन्नु कि म आज साह्रो भोक लागेर आज म इलाम जाँदै थिएँ कि रिपोर्टिङ क्रममा, अनि हजुरकै आफ्नै क्याफे छ भनेर भनेपछि आएको। के छ?
मेरै चाहिँ यहाँनिर डाइनेस्टी क्याफे एन्ड बार छ। त्यसमा चाहिँ हामीले अब स्पेसल गेस्टहरूको लागि चाहिँ अब नेवारी खाना, थकाली खाना अनि स्पेसल चाहिँ अब यो पूर्व लिम्बुवान भएको हुनाले हामीले याक्थुम्बा सेट खाना पनि यो नयाँ चाहिँ लिएर आएको छौँ।
ए
आउनुहोस्, टेस्ट गरौँ। त्यसको साथसाथै पिज्जा, बर्गर, अरू बिरयानी, फ्राई राइसहरू पनि पाइन्छ।
हजुर,
त्यो खानाको सेटसेटै सेट प्याकेज।
आफ्नै तपाईँको घर हो यो?
हजुर, मेरो आफ्नै घर हो र आफ्नै घरमा एउटा चाहिँ नि नौलो किसिमको एउटा क्याफे,
एउटा लिम्बूले गरौँ भन्ने खालको हो।
लिम्बू पनि भयो। अब लिम्बूले पनि एउटा खाना चिनाउँ भन्ने हैसियतले एउटा याक्थुम्बा खाना सेट चाहिँ सुरु गरेको छ।
ए त्यही त म जाँदै थिएँ यहाँ, यो उर्लाबारी हो कि के हो?
यो उर्लाबारी 5 त्यो चोक भयो, चोकदेखि अलिकति पश्चिम यो कृषि विकास ब्याङ्क छ यहाँ।
ए अँ,
यो कृषि विकास ब्याङ्कदेखि भित्र छिर्ने।
ए यहाँ चोकैमा पो रहेछ त होइन।
अनि हजुर,
ल आज ढुङ्गा खोज्दा देउता मिल्यो, जाउँ न त लु। अब भोक पनि लागेको तपाईँको हेरौँ।
ल
दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। आज म यहाँ आउँदाखेरि भोक लाग्यो अनि यहाँ बहिनीलाई मैले यता सोधेँ, नरिसाउनु होला। यहाँ मैले चाहिँ अब खाना त हुन त सोध्दै त होइन, होटलै होटलै छ र पनि हामी चाहिँ के छ भने अलिकति ताजा पाएको के छ भन्ने कुरामा चाहिँ यहाँ बहिनीले सोधिहाल्यो। ल जाउँ, यहीँदेखि छिर्नुपर्ने हो।
हजुर,
ल जाउँ त, आउनु बहिनी, अगाडि हिँड्नु।
यहीँ भयो कृषि विकास ब्याङ्क।
यो कृषि विकास ब्याङ्क हो।
यो कृषि विकास ब्याङ्क।
ए
अनि यहाँबाट लगभग कति र रोडबाट कति
रोडदेखि त कति नै एक दुई पहिला मात्रै त रहेछ।
200
भित्र शान्त नै हुन्छ नि त, यहाँ खाँदाखेरि एकदम शान्त नै हुन्छ नि त, यता गाडी घोडा घाराघुरु।
200। अब पिस सुने मान्छेलाई चाहिँ अलिकति पिस, अब शान्तसँग बसेर खान्छु र मिठो खान्छु भन्दा चाहिँ अब हामीहरूलाई सम्झिनु पर्यो होइन।
त्यही त हो, एकदम ठाउँ सही ठाउँमा रहेछ है।
अब
ल सधैँ यहीँ पाउनु पर्ला खानु। अब के हो यो, के हेर्नु नाम यहीँ रहेछ त,
यहाँनिर अब डाइनेस्टी क्याफे एन्ड बार,
एन्ड पार।
यो चाहिँ स्पेसल्ली अब यो क्याफे बार चाहिँ अब अहिले भर्खर भर्खर यहाँ नेपालमा प्रचलन आयो। यो चाहिँ बाहिर चाहिँ सबै क्याफे बारै भन्छ।
ए फाइनल डाइनेस्टी, ल यहीँ रहेछ।
माथिको उहाँले निकाल्नुभयो।
ल कति नजिकै, मेन हाइवेदेखि नजिकै रहेछ। आज चाहिँ म उहाँहरूकोले आज चाहिँ ल है त, ल नयाँ थाल्नुभएको हो,
हजुर आउनुहोस् न।
हजुर, नयाँ हो यो।
नयाँ थाल्नुभएको हो। ए ल, यहाँ चाहिँ के गर्ने हो यो?
अब यो चाहिँ स्मोकिङ जोन भन्छ। यहाँ चाहिँ आएर स्मोक गर्ने स्पेसल गेस्टहरूको लागि चाहिँ, स्मोक गर्ने गेस्टहरूको लागि चाहिँ यहाँनिर
ए स्मोकी भनेपछि चुरोट खाने ठाउँ, गेस्टहरूको लागि रहेछ है। ए ल, सबैको सुविधा पो रहेछ। ल ल है, तपाईँको क्याफेमा छिर्यो भनेपछि ओहो, ल सबैलाई ल ओहो ल, अनि ठुलो स्पेस रहेछ त तपाईँको।
यो स्पेस चाहिँ लगभग स्क्वायर फिटको हिसाबमा भन्ने हो भने त यो जे होस् झन्डै अब 3000 स्क्वायर फिट जति नै होला।
हजुर,
तर अब यो हाम्रो नेपालीमा भन्ने हो भने यो लगभग 8 धुरभन्दा बढी छ। 8 धुरभन्दा यो स्पेस चाहिँ 8 धुरभन्दा बढी छ।
यो स्पेसहरू। ओहो, यो चाहिँ के हो बहिनी?
यो चाहिँ हाम्रो डाइनेस्ट्रीको यो चाहिँ हाम्रो होर्डिङ बोर्ड हो। जस यहाँनिर पार्टीहरू गर्दा चाहिँ हामीले यहाँनिर डेकोरेसन गरेर लुक्स एउटा हजुर फोटो सेसन, फोटो खिच्ने ठाउँको लागि चाहिँ हामीले बनाएको।
फोटो सेसन अथवा फोटो खिच्ने ठाउँ ठ्याक्कै यहाँ पार्टी हुँदाखेरि
बर्थडे पार्टीको लागि एउटा फोटो सेसनको लागि चाहिँ हामीले यो डेकोरेसनको लागि राखेको है।
ए राख्नुभएको। अब तपाईँको ठ्याक्कै यहाँ स्पेस यो चाहिँ यहाँ कतिजना आँट्छ?
हजुर
एकजना, दुईजना, तिनजनासम्म आँट्छ है।
हजुर, म मजाले तिनजना दुई दुईजना हजुर, दुई तिनजना
यता दुईजना अथवा यता दुईजना, अनि एउटा दुई, ए कति रहेछ त यहाँ त ट्याक्कै ट्याक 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 पुरै स्पेस रहेछ है।
हजुर, ठुलो स्पेस छ। हजुर, बर्थडे पार्टीहरूको लागि एकदम।
अनि यहाँ ठ्याक्कै बसेर अब यहाँ चाहिँ के गर्नु, यहाँदेखि गिटारहरू बजाउने अनि नाच्ने पनि यहीँ,
हजुर, हाम्रो यहाँ चाहिँ अब हजुर कुनै कुराहरूको प्रोग्रामहरू हजुर नाच्नको लागि होइन एकदम खुला स्पेस छ प्रोग्रामहरूको लागि पनि।
ठुलो स्पेस छ नाच्नको लागि पनि। ओहो, यता चाहिँ के हो बहिनी? यता हेरौँ न एकचोटि,
हजुर, यो चाहिँ आउनुहोस् न है।
त्यो चाहिँ के रहेछ?
त्यो चाहिँ हाम्रो नर्मल एउटा स्पेसल पार्टी सानो सानो केही प्रोग्रामहरू गर्दा मिटिङहरू गर्दा चाहिँ हामीले यहाँनिर गोप्य मिटिङ हजुर सेपरेट।
गोप्य मिटिङ गर्दाखेरि पनि रहेछ यहाँ। हेर्नुहोस् त, यो चाहिँ तिनजनाको स्पेस रहेछ, यो चाहिँ तिनजनाको।
हजुर, यो चाहिँ 10जना जति चाहिँ हामीले यसो मिटिङहरू गर्नको लागि चाहिँ सजिलोको लागि एउटा क्याबिनको व्यवस्था गरिएको छ।
देखाउनु त। ए जस अब यहाँ कि गोप्य खानेकुरा खाँदा नै ठ्याक्कै यहाँ गऱ्यो अनि है खाना मिल्यो।
हजुर, खाना मिल्यो। हजुर हजुर हजुर, यता पनि छ।
यो चाहिँ के हो, रुख हो कि के हो?
हजुर, यो रुख हो, यो चाहिँ इभेन्टको लागि त्यो पनि हाम्रो क्याबिनै हो।
रुख हो, यता नै रहेछ त होइन? ए ल राम्रो।
हजुर, यो नि स्पेसल हो।
यो तपाईँको चाहिँ के, यो चाहिँ अब तपाईँको परिकारमा खानेकुरा चाहिँ के पाउँछ?
हजुर, काउन्टर हाम्रोमा अहिले स्पेसल हाम्रो अहिले चिकन टिमुर छ होइन। स्न्याक्समा खाना सेटहरू अब जस्तै अहिले हामीले स्पेसल चाहिँ अब खाना हाम्रो डाइनेस्टीबाट चाहिँ एक्चुअलमा खाना सेट चाहिँ स्पेसल राखिएछ। यसलाई एनाउन्स गर्ने हो होइन। अनि खाना सेटहरू पनि पाइन्छ अर्डर अनुसार, अर्डर गर्नुभयो भने चाहिँ थकाली खाना भयो, नेवारी खाना, नेपाली खाना, विशेष गरी याक्थुम्बा खाना छ हाम्रोमा।
थकाली भयो, एउटा नेवारी खाना भयो, नेपाली याक्थुम्बा।
हजुर, याक्थुम्बा।
तपाईँ चाहिँ के थरी हो?
हजुर, म चाहिँ श्रेष्ठ हो।
श्रेष्ठ हो?
हजुर नमस्कार।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो हजुर कृष्ण कुमार श्रेष्ठ हो।
ए तपाईँको यहाँ चाहिँ के म्यानेजर हो?
हजुर, क्याफेको म चाहिँ म्यानेजर।
अनि यो त ब्रान्डेड रक्सीहरू पनि छ त,
हजुर, हाम्रोमा पाइन्छ।
खतरा खतरा रक्सी रहेछ त हो।
हजुर
एउटा भड्काइदिउँ कि के हो?
हुन्छ
यतै आज यतै सुत्नुपर्छ होला।
हुन्छ,
लिम्बूको छोराले त अनि लिम्बू राई हुन त सबैले खान्छ अहिले त, यस्तै ब्रान्डेड खोज्छन् होइन।
मिलिहाल्छ त। हजुर हजुर
एकदम महँगो महँगो रक्सी राख्नु भएको रहेछ त नि। यो माथिको त रेड होला है।
हजुर, छ नि, Red label, black label.
ए ल, त्यसो भने यहाँनिर इन्जोय गर्दाखेरि हरेकको रहेछ।
हजुर,
अब म खाना नि खान्छु र अलिकति किचनमा नि जाउँ, उहाँको के छ बन्दैछ थोरै म देखाउँछु।
ओके।
अब स्पेसली ट्याक्क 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 यहाँ रहेछ किचन हो। अनि यस्तै राम्रो सुविधा
हजुर, यो चाहिँ हाम्रो सब किचन हो हाम्रो।
ए किचन हो।
हजुर, किचन भयो यहाँनिर
ए सरसफाइको बारेमा गर्दाखेरि यहाँ हेर्नुहोस्, यी स्पेसल यो भित्र भने मान्छेले यसो देखाउँदैन, ट्याक्कै लु।
डस्टबिन। हजुर, हाम्रो किचन भयो।
नमस्कार है, नमस्कार।
उहाँ चाहिँ हाम्रो कुक हुनुहुन्छ।
अरे के पो भन्दैछ
यो याङबेन बनाएको।
हजुर, ल हेर्नुहोस् है, लाइभ हेर्दा हुन्छ।
याङबेन यहाँ हेर्नु त। ओहो
हाम्रो किचनहरू हेर्नुहोस् कस्तो के हाइजिनिक छ।
लाइभ हो, यसरी चाहिँ फ्रेस खाने हो क्या, यसरी बनाएको फ्रेस खाने हो।
हजुर हजुर
यहाँ गुन्द्रुक पनि बन्दैछ क्या हो?
हजुर, गुन्द्रुक अचार बनाउँदैछ।
ए आज गुन्द्रुकको अचारै खान पाइने भयो, यसरी पो बन्छ।
हजुर हजुर
ए ल हेर्नुहोस्, यहाँ सरसफाइको बारेमा तपाईँले आफै हेर्नुभयो, यस्तो मजाले किचन है एकदम यसरी बनिरहेको रहेछ।
हजुर हजुर
फ्रिज टक्क हो, यसरी लाइभ बनाएको देख्यो भने मात्रै खाउँ खाउँ लाग्छ नि त, किनभने हामी अझै पनि 1-2 वर्ष बाँचौँ कि अथवा 70 वर्ष बाँच्दैमा 80-10 वर्ष थपेर बाँचौँ कि भन्ने तपाईँले खाँदाखेरि उहाँहरूको फ्रेस हो कि होइन, उहाँहरूले बनाउँदाखेरि सुग्घर सफा छ कि छैन यसरी पनि हेर्ने हो हामीले होइन।
हजुर हजुर
अनि त्यसमा चाहिँ हामी चाहिँ दैनिक बिहान बेलुकै खाना खान्छौँ।
हजुर,
अब भरभर हुँदाखेरि यो चाहिँ मोरङ जिल्लाको उर्लाबारी 5 बजारमै रहेछ नि त।
उर्लाबारी 5। हजुर, उर्लाबारी बजारमै। हजुर,
ल यो भिडियो चाहिँ सेयर गर्नुहोस्, तपाईँहरू कहाँ कहाँदेखि होइन तपाईँहरू भिजिट गर्दै हुनुहुन्छ होइन, विशेष गरी चाहिँ यो मोरङ जिल्लाको उर्लाबारीमा आउनु भने बाटोमा तपाईँले यहाँ नम्बर फोन नम्बर म तपाईँको राखिदिउँ, तपाईँको राख्दा हुन्छ नि।
फोन नम्बर छ हाम्रो। हुन्छ, हस् हस्, मिल्छ।
फोन आएर साउनी देवेन्द्र लिम्बूले चाहिँ खाना खाएको थियो, त्यस्तै खाना चाहियो है भन्ला नि फेरि तपाईँलाई नि।
हस्, हुन्छ, राखिदिनुहोस् न।
ल अब खाना खाउँ हामी है त, ल खाना खाउँ।
ओके, हस्, हुन्छ,
म खाना पनि अब चाहिँ लिन्छु र खाना चाहिँ कस्तो बनाउनुहुन्छ चाहिँ म देखाउँछु।
हस्।
एकछिन है, यहाँ मान्छे छैन क्या हो। आज देवेन्द्र लिम्बूले रेड ब्ल्याक हो, रेड ब्ल्याकको ब्ल्याक रहेछ, कति पर्छ त महँगो होला रक्सी।
आज मान्छे नभएको मौकामा गोजीमा लाएर राख्नुपर्छ। नमस्कार। ओहो, गुन्द्रुकको अचार, च्वाचेको मासु, ओहो दही, यो चाहिँ के हो? यो के रहेछ, के रहेछ? खाना चाहिँ मजाले अब क्याफेमा चाहिँ खानु पर्यो। यो याङबेनसँग चाहिँ खानु पर्यो। मोरङमा पनि याङबेन हुन्छ। गुन्द्रुक साग, ओहो रायोको साग। यो कसले बनाएको? यहाँको म्यानेजर को हो? म्यानेजरले सोध्नु पर्ने। यहाँको सेफ चाहिँ को हुनुहुन्छ? यो खाना बनाउने सेफ चाहिँ को हुनुहुन्छ? खाना बनाउने सेफ को हुनुहुन्छ?
हुन्छ, बोलाइदिनु।
बोलाइदिनु न। आज भक्कु गाली गर्नु पर्यो खाना बनाउनेलाई। च्वाचेको मासु। ए नमस्कार नमस्कार, यहाँ आउनुहोस् न, यहाँ बस्नु न।
ठिक छ खाना हुन्छ।
यहाँ गाली गर्नु पो मन पर्यो। ए कसो तपाईँले बनाउनु भएको हो?
हजुर
ए यस्तो राम्रो बनाउनु भएको छ होइन, कहाँ सिक्नु भएको यस्तो?
हजुर, ठिक छ। म त यता इन्डियातिर धेर गरेँ, काठमाडौँ पनि अलिअलि गरेँ।
हजुर, ए
इन्डियातिर चाहिँ मैले बढी गरेँ, लगभग 23-24 वर्ष गरेँ।
24 वर्ष।
एकैचोटि आएको घर, एकचोटि पनि नआइकन डाइरेक्ट 73 सालमा त म आएको, 52 सालतिर गएको
ए अनि हजुरको नाम?
म रूपसिंह खापुङ।
ए लिम्बू हो। ए त्यो भएर त।
हजुर, लिम्बू रूपसिंह।
अनि खासमा यो के के अन्त अघि म्यानेजरले त भनिसक्यो, मैले खाँदै पनि छु है।
हजुर,
जस के के परिकामाहरू बन्छ त यहाँ?
यहाँ सबै बन्छ, अर्डर अनुसारको चाहिँ सबै नै बन्छ। यहाँ हाम्रो यो याक्थुङ खाना, पिज्जा, बर्गरहरू, कफी सबै बन्छ, त्यो चिकनको आइटम सबै बन्छ। अर्डर माग अनुसार जे सबै बनाउँछौँ हामी।
नेवारी खाना, यो त थकाली भइगयो।
हजुर, यो थकाली, यो चाहिँ हाम्रो याक्थुङ खाना हो।
यो चाहिँ याक्थुङ खाना हो। यो याङबेन चाहिँ कहाँदेखि आउँछ त्यस्तो याङबेन?
यो याङबेनहरू पहाडतिरबाट, यो अर्ग्यानिकै हो। यो चाहिँ हामी प्रायः अर्ग्यानिकै युज गर्छौँ।
ए याङबेन टक्क है। ए तातो तातो एकदम है, अर्डर अनुसार।
हजुर हजुर हजुर, अर्डर अनुसार बनाइदिन्छौँ हामी।
ए
कस्तो ठिकै छ याङबेन?
ठिकै छ। फोन नम्बर थाहा छ त तपाईँको? आफ्नो फोन नम्बर कति नम्बर हो?
थाहा छ? 98 61 63 97 98।
यहाँ चाहिँ मोरङको उर्लाबारी होइन त?
मोरङ उर्लाबारी।
एकदम मिठो बनाउनु भएको छ, धेरै लामोको अनुभव पनि रहेछ नि त तपाईँको। तलबमा हो तपाईँ?
मलाई हजुर, म चाहिँ तलबमै हो।
कति दिन्छ मलाई नै राख्नु न हौ।
खै अब तलब भन्दा नि आफ्नो बाजे हो, अब तलब जस्तो पनि हो, अब सरसहयोग त्यस्तै हो।
ए हो, म पनि काम गर्नु पर्यो। साह्रै भएन नि त यो कुदेर कुदेर हैरान भयो कि। अब बरु म पनि यही काम गर्ने।
तपाईँलाई त उतै ठिक छ नि।
डान्स हान्दै ठिक छ
डान्स चाहिँ राम्रो लाग्छ तपाईँको, म डान्स हेरिबस्छु कि मिस गर्दिनँ तपाईँको डान्स। त्यो खुट्टा यस्तो घुमाउने डान्स चाहिँ मलाई दामी लागेको तपाईँको,
हो र?
धेरैले सिकिसके होइन।
अब
यहाँ हाम्रो पनि एउटा त्यो खुट्टा घुमाएको डान्स चाहिँ गर्नु पऱ्यो, अहिले टिकटक बनाउनु पऱ्यो यहाँनिर नि।
अनि अब यो खाना त खाइहालेँ मैले, पैसा नतिर्दा हुँदैन
हजुर हुन्छ, तपाईँहरूलाई फ्री आजको, अर्कोचोटि आउनुभयो भने चाहिँ लिन्छौँ कि आज एक दिनको लागि चाहिँ फेरि हो।
होइन होला? जस्तै यति खानाको अब कति लिनुहुन्छ सर चाहिँ?
यो चाहिँ यता म्यानेजर साहबलाई सोध्नुपर्छ कि उता मेनु छ कि, एउटा मेनु दिनु न यहाँ छ।
ए खानाको कसरी हो? म चाहिँ उधारो खाएर जान्छु, जसले खायो उधारो त्यसले जिन्दगी सुधार्यो है। पछि म क्युआर गरिदिन्छु ल बहिनी। यहाँ आउँदा यो खानाको कति पर्यो? कति पर्यो?
500।
ए यहीँ रहेछ त क्याटेगोरी।
हजुर हजुर, छ।
हेत्तेरिका म कतिको उल्लुको पठेको रहेछ यहाँ।
हजुर, यहीँनिर छ, मेनुमा पनि छ।
ए मेनुमा रहेछ।
हजुर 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 हजुर।
500, 500 पर्यो यति खानालाई। अनि यो त याङबेन, सलाद, अनि चुवाचेको मासु, अनि यो त अनि 500मा आउँछ त, थकालीमा त 600 रुपियाँ भन्छ त।
हजुर, हाम्रोमा अलिकति कमै राखेको छ।
मैले थकालीमा छिरेको छुइनँ म नि, म पनि कहाँ छिर्छु त म धेरै होइन।
हजुर,
तपाईँ दाल खानुहुन्न?
अब यस्तो हुन्छ, आफ्नो आफ्नो रेस्टुरेन्टको आफ्नो आफ्नै हुन्छ नि त, मेन्यु हुन्छ, आफ्नो आफ्नो तरिकाले।
ए मैले चाहिँ 600भन्दा तल खाएको छुइनँ थकालीमा चाहिँ।
हजुर, हाम्रोमा आउनुहोस् न, हाम्रोमा अलिकति थोरै छ नि त, 100 रुपियाँ पनि कम छ है।
म जहिले धेरै 5जना आउँदा त अनि फाइदै हुनेछ त होइन।
हजुर हजुर,
ल ल म चाहिँ सरसर्ती खाएँ साथी हो, तर म उधारो खान्छु भन्दैछु।
हस्।
जसले खायो उधारो त्यसले जिन्दगी सुधारो होइन। पछि क्युआरमा लाउँदा नि हुन्छ भनिरहेछ। अब पैसा त अब छनु छ होला, अब हेर्नुपर्छ है। तपाईँले सेयर गर्नु होला, फलो गर्नु होला।
ल आरामसित खानु है।
तपाईँहरू आउनु ल हुन्छ, म फेरि पनि निस्किन्छु नि, फेरि
निस्किनु न, नजिकै छ रोटैमा।
रोटैमा रहेछ नि त। उर्लाबारी आएपछि भोक लागेपछि म चाहिँ अघि त्यहाँ बाटोमा के उयो बहिनी केही के किनेर आएको रहेछ, म चाहिँ खाना खाने ठाउँ कहाँ हो भनेर सोधेको थिएँ कि, त्यही भएर आएको क्या म चाहिँ झुक्केर आयो भनौँ न त।
हजुर। ए त्यहाँ। ए ल ल, धन्यवाद। हजुर
अब चाहिँ सधैँ आउँछु म है, त्यही नम्बर यही नम्बरमा फोन गर्दै आउँछु ल।
हुन्छ।
यहाँ चाहिँ लिम्बू राईले सबैले खाने ठाउँ रहेछ नि त विशेष।
दुईवटा नम्बर छ मेरो, तपाईँलाई दुइटैबाट फोन गरेको छु मैले, त्यहाँ होला तपाईँ।
ए हो, यो नम्बर म भिडियोमा राखिदिउँ, अरू पनि आउनु चाहन्छ होला नि त।
हुन्छ। भरसक यहाँ यताको चाहिँ राख्दा राम्रो।
म्यानेजर बहिनीकै राखिदिन्छु ल। कोही कोही मान्छे आएर यसो ब्रान्डेड रक्सी पनि रहेछ, यो खानु मन छ, यसो यहाँनिर यहाँ पर चाहिँ पार्टी मनाउने ठाउँ पनि रहेछ नि त।
काउन्टरको चाहिँ राम्रो।
कहिले कहिले अब धेरै हुलमुल मन त यसो इन्जोय गर्नु फ्यामिलीहरू आउँछ नि त, त्यो फ्यामिलीको लागि चाहिँ स्पेस ठुलो रहेछ क्या तपाईँहरूको। यसो यता देखाउँ त, एकदम खतरा स्पेस रहेछ क्या, इन्जोय गर्ने स्पेसहरू छ
राम्रो छ। बर्थडे पार्टी, नाच गान, पार्टी सार्टी गर्दा हुन्छ।
सबै रहेछ है। यो एसी चल्छ चल्दैन कि नमुना मात्रै हो?
एसी चल्छ चल्छ।
त्यो देखाउँ त, यो एसी माथि कि नमुना मात्रै हो? यो एसी रुमै हो?
एसी रुमै हो। एसी रुमै छ।
ए नमुना त होइन नि। ए ल ल ठिक छ। ल साथीहरू है, टक्कै तपाईँहरू पनि भिजिट गर्दै हुनुहुन्छ भने मोरङको उर्लाबारीमा आउनु भयो भने यो क्याफे डाइनेस्टिक क्याफे भनेर यहाँ भिडियोमा मैले नम्बर पनि लगाएको छ है, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्।
डाइनास्टिक क्याफे।
म चाहिँ भिजिट गरेँ, म चाहिँ उधारो खाने हो आज है। ल बाई बाई।